आफ्नो दक्षता विज्ञताको प्रयोगमा पथ विचलित नहुने मान्यता नै राजनीतिक तटस्थता हो। यसले राजनीतिक रूपमा तटस्थ र सरकारको नीति तथा कार्यक्रम कार्यान्वयनप्रति प्रतिबद्ध रहनुपर्छ भन्ने मान्यता राख्छ। यो समग्रमा भनेको कुनै पनि राजनीतिक दलहरू हुन्छन्, तिनीहरूको पक्ष र विपक्षमा नलागी, तिनीहरूको आइडियोलोजीमा चाहिँ नलागी सरकारले लिएको नीति तथा कार्यक्रमलाई प्रति कार्यान्वयन गर्नु जुन दायित्व हुन्छ कर्मचारीको, समग्रमा त्यसले भन्न खोजेको हो, होइन। यसले राजनीतिक दल र उसको विचारधाराका सम्बन्धमा तटस्थ रहने तर आफ्नो ज्ञानशील क्षमताको प्रयोग जुनसुकै दलको सरकार सत्तामा रहे पनि गर्ने र राजनीतिक दलले पनि निष्पक्ष प्रशासनको चाहना राख्ने र दलीय दललाई प्रशासनभित्र लाद्ने प्रयत्न नगर्ने खालको हुनुपर्छ। यो भन्न खोजेको के भने राजनीतिक दल विचारधाराको पछि कर्मचारीले चाहिँ नलाग्ने र आफ्नोमा रह्यो भने यदि तपाईँमा क्षमता छ भने, तपाईँ काम गर्न जान्नुहुन्छ भने तपाईँ हुम्लामा भए पनि, जुम्लामा भए पनि या पर्सामा भए पनि सिंहदरबारले आवश्यक परेको भने त्यो खोजेर सिंहदरबारले ल्याउँछ तपाईँले। निजामती सेवा र राजनीतिक बिचको असल सम्बन्ध कायम गर्ने। हामी नेगेटिभ मात्रै कुरा गर्छौँ तर उनीहरूको पोजिटिभ रिलेसन पनि त कायम गर्न सकिन्छ। तटस्थ र प्रतिबद्धता बिचको सन्तुलन कायम गर्ने। यो तटस्थता र प्रतिबद्धता, के कुरामा तटस्थ हुने, के कुरामा प्रतिबद्ध हुने, त्यसको जुन छ त्यो चाहिँ एकदम कायम गर्नु पर्यो भने सन्तुलन, उनीहरूबिच ब्यालेन्सिङ, योग्यता प्रणालीमा विश्वास गर्ने परिपाटीको विकास गर्ने, होइन। योग्यता प्रणाली जुन छ मेरिटोक्रेसी, त्यसमा चाहिँ ट्रस्टको लेभल जुन हुन्छ त्यसमा त्यो काम गर्नलाई चाहिँ हामीले विकास गर्नुपर्छ त्यसको परिपाटीको। राजनीतिले नियम कानुन अनुसार नमिल्ने कार्यमा अनावश्यक दबाब सिर्जना गर्ने, अब राजनीतिले पनि अनावश्यक दबाब चाहिँ सिर्जना गर्नु भएन। यी दुवैको लक्ष्मण रेखाको परिपालना गर्ने। Any queries?